चिल चिल भान्जा, चिल चिल। जिन्दगी गाह्रो रहेछ जुन होइन त भान्जा। ओहो,
भारी लागिसकेछ।
गाह्रो छ, त्यही पनि यति दुःख भोगिरहेको छौँ हामी। चिलमा छौँ, काठमाडौँको गल्लीमा घुमिरहेछौँ। एक बोरा चामल हाम्रो काँधमा छ, छैन थाकेको छैन केही लागेको। आफ्नो काम मजाले गर्ने हो, खुसी खुसी जिम्मेवारी भोग्ने हो। बाल छैन कसैको मतलब छैन, आफ्नो जिम्मेवारी काँधमा छ। यसरी चामल बोकी बाटो बाटो हिँडिरहेको छ। अब भान्जाले गरुङ्गो गरुङ्गो भइसकेछ, त्यही पनि मजबुर, हामी मजबुर छौँ कि के गर्ने। ऊ पुरै गलिसकेछ बोक्दा बोक्दा, हामी मजबुर छौँ यार, केही गर्न सकिँदैन। यस्तो छ जिन्दगी। लाइक कमेन्ट सेयर गर्नुहोस्, हाम्रो दुःख बुझ्नुहुन्छ भने। ल हेर्न सक्नुहुन्छ, अब मामा भान्जाको चामल बेच्नु बजारतिर, काठमाडौँ सहरतिर लाग्यो मामा भान्जा चामल बोकेर। मामा भान्जा चामल बोकेर लाग्यो केटिएमतिर, अब केटिएम सहरतिर। अब हेर्नुहोस्, म तपाईँहरूलाई देखाउँछु बाहिरको नजारा। हेर्न सक्नुहुन्छ काठमाडौँ सहर चक्रपथ, काठमाडौँ चक्रपथ। मामा भान्जा एक बोरा चामल बोकेर लाग्यो केटिएम बजार घुम्न।
चल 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 बजार।
यता एम्बुलेन्स छ। रत्न पार्क, रत्न पार्क जाने हामी ठमेल। यो हाम्रो एउटा साइड भइहाल्यो यता यो building. How fast cycling man. उडी गेलै। गाडी चल, साइड चल। रोड क्रस, चामलको बोरा बोकेर रोड क्रस गरिरहेछ मा भान्जाले। अब चलेको हामी अब यो काठमाडौँ छोडेर एक महिनाको लागि जङ्गलमा बास बस्न, एक बोरा चामल बोकेर, होइन त भान्जा? दाजु हुनुहुन्छ यतै बस्ने त। यसरी बाटोमा हिँडेको अवस्था छ हाम्रो। घर त दामी रहेछ यार। हो नि त भान्जा, यस्तो हुनु पर्छ नि त। के रहेछ दुःख आज प्रष्टै थाहा भयो। के रहेछ जिन्दगी आज बल्ल थाहा भयो। एक बोरा चामलले जिन्दगी बितायो। के रहेछ दुःख आज प्रष्टै थाहा भयो। 10 किलोमिटर एक बोरा चामल बोकेर हिँडेछ केटाले। Luxurious hotel, luxury hotel, beautiful hotel guys, what a beautiful hotel. OMG, so beautiful. Wow, wonderful.